पनि बस चलेको छैन, पुरा सुक्खा राम छ। एउटा साझा यातायात चलेको छ, यो पनि किन छ। म यहाँ त्रिपुरेश्वरको जाममा छु। आज पनि सार्वजनिक बस चलेको छैन होइन। सर्वसाधारण यात्रालाई गाह्रो भइरहेको छ। सार्वजनिक यातायात शून्य छ। त्यही पनि प्राइभेटहरू चाहिँ चलिरहेको छ मजाले। प्राइभेटमा पनि अब बाइक कारहरू छ, ट्याक्सीहरू पनि चल्न पाएको छैन। माइक्रो बस, मिनी बस, कालो नम्बर प्लेटको चलेको भनेको त्यही ठुलो खालको ट्रकहरू मात्रै हो, ठुलो खालको र मिनी ट्रकहरू, त्यो सामान ढुवानी गर्नेहरू मात्रै छ। नभए अरू लगभग सबै सुक्खा राम छ, शून्य राम छ। अनि पठाउ इन्ड्राइभरलाई पनि अब यो बढी रकम लियो भनेर प्रहरीले छड्के चेकिङ गरिरहेको छ। दुई चारजना परेको पनि देखेँ मैले, जरिवाना पनि लिइसक्यो। हेरौँ यो पाटा छिटोभन्दा छिटो समाधान होस्। साझा यातायात चाहिँ चलिरहेको छ। साझा यातायात, अरू बस लगभग शून्य राम। पानी पर्न थालिसक्यो, ट्राफिक जाम पनि खुलिएको छैन। सार्वजनिक बसहरू नचल्दाखेरि पनि एकदम जाम छ यार। अरू बेला बरु यो मोटरसाइकलहरू कारहरू त्यति भयो जस्तो लाग्दैन थियो। यो दुई दिनको सार्वजनिक यातायात बन्दले गर्दा झन् बढी यो प्राइभेट गाडीहरू चलेको देखेको छु क्या मैले चाहिँ। यो जाम छ पुरा। बानेश्वर चोकमा छ यहाँ सार्वजनिक यातायातको आवत जावत एकदम कम छ, कम के शून्य छ भन्दा नि हुन्छ। छैन, यहाँ प्राइभेटहरू चाहिँ चलिरहेको छ, कारहरू, बाइकहरू र पब्लिक ट्रान्सपोर्टहरू चाहिँ पुरा शून्य छ। सर्वसाधारणलाई एकदम गाह्रो छ। यता अफलाइन राइड गर्नेहरू बसिरहेको छ, ट्रान्सपोर्ट कम छ। पानी सिमसिम छिट्याउँदैछ, पानी पर्न लगभग थालिसक्यो। गर्मी निकै बढेको थियो र साझा यातायात चाहिँ चलिरहेको छ। इलेक्ट्रिक साझा बस। सो बसले पनि केही मात्रामा धेरैलाई सहज भएको छ, तर धेरैलाई गाह्रो पनि भएको छ। कतिको जीविकोपार्जन गर्नुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जानुपर्ने हुन्छ। एकजना फाइदाको लागि लाखौँलाई मार्का परेको छ। आज पनि बस चलेको छैन, पुरा सुक्खा राम छ। एउटा साझा यातायात चलेको छ, यो पनि किन छ। म यहाँ त्रिपुरेश्वरको जाममा छु। आज पनि सार्वजनिक बस चलेको छैन होइन। सर्वसाधारण यात्रालाई गाह्रो भइरहेको छ। सार्वजनिक यातायात शून्य छ। त्यही पनि प्राइभेटहरू चाहिँ चलिरहेको छ मजाले। प्राइभेटमा पनि अब बाइक कारहरू छ, ट्याक्सीहरू पनि चल्न पाएको छैन। माइक्रो बस, मिनी बस, कालो नम्बर प्लेटको चलेको भनेको त्यही ठुलो खालको ट्रकहरू मात्रै हो, ठुलो खालको र मिनी ट्रकहरू, त्यो सामान ढुवानी गर्नेहरू मात्रै छ। नभए अरू लगभग सबै सुक्खा राम छ, शून्य राम छ। अनि पठाउ इन्ड्राइभरलाई पनि अब यो बढी रकम लियो भनेर प्रहरीले छड्के चेकिङ गरिरहेको छ। दुई चारजना परेको पनि देखेँ मैले, जरिवाना पनि लिइसक्यो। हेरौँ यो पाटा छिटोभन्दा छिटो समाधान होस्। साझा यातायात चाहिँ चलिरहेको छ। साझा यातायात, नचल्दाखेरि पनि एकदम जाम छ यार। अरू बेला बरु यो मोटरसाइकलहरू कारहरू त्यति भयो जस्तो लाग्दैन थियो, यो दुई दिनको सार्वजनिक यातायात बन्दले गर्दा झन् बढी यो प्राइभेट गाडीहरू चलेको देखेको छु क्या मैले चाहिँ। जाम छ पुरा। बानेश्वर चोकमा छ यहाँ सार्वजनिक यातायातको आवत जावत एकदम कम छ, कम के शून्य छ भन्दा नि हुन्छ। छैन, यहाँ प्राइभेटहरू चाहिँ चलिरहेको छ, कारहरू बाइकहरू र पब्लिक ट्रान्सपोर्टहरू चाहिँ पुरा शून्य छ। सर्वसाधारणलाई एकदम गाह्रो छ। यता अफलाइन राइड गर्नेहरू बसिरहेको छ, यता हुन्छ। पानी सिमसिम छिट्याउँदैछ, पानी पर्न लगभग थालिसक्यो। गर्मी निकै बढेको थियो र साझा यातायात चाहिँ चलिरहेको छ। इलेक्ट्रिक साझा बस। सो बसले पनि केही मात्रामा धेरैलाई सहज भएको छ, तर धेरैलाई गाह्रो पनि भएको छ। कतिको जीविकोपार्जन गर्नुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जानुपर्ने हुन्छ। एकजना फाइदाको लागि लाखौँलाई मार्का परेको छ। आज पनि बस चलेको छैन, पुरा सुक्खा राम छ। एउटा साझा यातायात चलेको छ, त्यो पनि फर्किन आँटेको छ। म यहाँ त्रिपुरेश्वरको जाममा छु। आज पनि सार्वजनिक बस चलेको छैन होइन। सर्वसाधारण यातायात गाह्रो भइरहेको छ, सार्वजनिक यातायात शून्य छ। त्यही पनि प्राइभेटहरू चाहिँ चलिरहेको छन् मजाले। प्राइभेटमा पनि अब बाइक कारहरू छ, ट्याक्सीहरू पनि चल्न पाएको छैनन्। माइक्रो बस, मिनी बस, कालो नम्बर प्लेटको चलेको भनेको त्यही ठुलो खालको ट्रकहरू मात्रै हो, ठुलो खालको र मिनी ट्रकहरू, त्यो सामान ढुवानी गर्नेहरू मात्रै छ। नभए अरू लगभग सबै सुक्खा राम छ, शून्य राम छ। अनि पठाउ इन्ड्राइभरलाई पनि अब यो बढी रकम लियो भनेर प्रहरीले छड्के चेकिङ गरिरहेको छ। दुई चारजना परेको पनि देखेँ मैले, जरिवाना पनि लिइसक्यो। हेरौँ यो वार्ता छिटोभन्दा छिटो समाधान होस्। साझा यातायात चाहिँ चलिरहेको छ। साझा यातायात अरू बस लगभग शून्य राम। पानी पर्न थालिसक्यो, ट्राफिक जाम पनि खुलिएको छैन। सार्वजनिक बसहरू नचल्दाखेरि पनि एकदम जाम छ यार। अरू बेला बरु यो मोटरसाइकलहरू कारहरू त्यति भयो जस्तो लाग्दैन थियो, यो दुई दिनको सार्वजनिक यातायात बन्दले गर्दा झन् बढी यो प्राइभेट गाडीहरू चलेको देखेको छु क्या मैले चाहिँ। जाम छ पुरा। बानेश्वर चोकमा छ यहाँ सार्वजनिक यातायातको आवत जावत एकदम कम छ, कम के शून्य छ भन्दा नि हुन्छ। छैन, यहाँ प्राइभेटहरू चाहिँ चलिरहेको छ, कारहरू बाइकहरू र पब्लिक ट्रान्सपोर्टहरू चाहिँ पुरा शून्य छ। सर्वसाधारणलाई एकदम गाह्रो छ। यता अफलाइन राइड गर्नेहरू बसिरहेको छ, यता हुन्छ। पानी सिमसिम छिट्याउँदैछ, पानी पर्न लगभग थालिसक्यो। गर्मी निकै बढेको थियो र साझा यातायात चाहिँ चलिरहेको छ। इलेक्ट्रिक साझा बस। सो बसले पनि केही मात्रामा धेरैलाई सहज भएको छ, तर धेरैलाई गाह्रो पनि भएको छ। कतिको जीविकोपार्जन गर्नुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जानुपर्ने हुन्छ। एकजना फाइदाको लागि लाखौँलाई मार्का परेको छ।
पनि बस चलेको छैन, पुरा सुक्खा राम छ। एउटा साझा यातायात चलेको छ, त्यो पनि उठिन आँटेको छ। म यहाँ त्रिपुरेश्वरको जाममा छु। आज पनि सार्वजनिक बस चलेको छैन होइन। सर्वसाधारण यात्रुलाई गाह्रो भइरहेको छ। सार्वजनिक यातायात शून्य छ। त्यही पनि प्राइभेटहरू चाहिँ चलिरहेको छ मजाले। प्राइभेटमा पनि अब बाइक कारहरू छ, ट्याक्सीहरू पनि चल्न पाएको छैनन्। माइक्रो बस, मिनी बस, कालो नम्बर प्लेटको चलेको भनेको त्यही ठुलो खालको ट्रकहरू मात्रै हो, ठुलो खालको र मिनी ट्रकहरू, त्यो सामान ढुवानी गर्नेहरू मात्रै छ। नभए अरू लगभग सबै सुक्खा राम छ, शून्य राम छ। अनि पठाउ इन्ड्राइभरलाई पनि अब यो बढी रकम लियो भनेर प्रहरीले छड्के चेकिङ गरिरहेको छ। दुई चारजना परेको पनि देखेँ मैले, जरिवाना पनि लिइसक्यो। हेरौँ यो वार्ता छिटोभन्दा छिटो समाधान होस्। साझा यातायात चाहिँ चलिरहेको छ। साझा यातायात, अरू बस लगभग शून्य राम। पानी पर्न थालिसक्यो, ट्राफिक जाम पनि खुलिएको छैन। सार्वजनिक बसहरू नचल्दाखेरि पनि एकदम जाम छ यार। अरू बेला बरु यो मोटरसाइकलहरू कारहरू त्यति भयो जस्तो लाग्दैन थियो। यो दुई दिनको सार्वजनिक यातायात बन्दले गर्दा झन् बढी यो प्राइभेट गाडीहरू चलेको देखेको छु क्या मैले चाहिँ। के हो यो जाम छ पुरा। बानेश्वर चोकमा छ यहाँ सार्वजनिक यातायातको आवत जावत एकदम कम छ, कम के शून्य छ भन्दा नि हुन्छ। छैन, यहाँ प्राइभेटहरू चाहिँ चलिरहेको छ, कारहरू, बाइकहरू र पब्लिक ट्रान्सपोर्टहरू चाहिँ पुरा शून्य छ। सर्वसाधारणलाई एकदम गाह्रो छ। यता अफलाइन राइड गर्नेहरू बसिरहेको छ, छ। पानी सिमसिम छिट्याउँदैछ, पानी पर्न लगभग थालिसक्यो। गर्मी निकै बढेको थियो र साझा यातायात चाहिँ चलिरहेको छ। इलेक्ट्रिक साझा बस। सो बसले पनि केही मात्रामा धेरैलाई सहज भएको छ, तर धेरैलाई गाह्रो पनि भएको छ। कतिको जीविकोपार्जन गर्नुपर्ने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जानुपर्ने हुन्छ। एकजना फाइदाको लागि लाखौँलाई मार्का परेको छ।